सरकारमा चाहिँ किन गएको तिमीहरू भनेर तपाईँलाई रिस पनि उठेको छ। अहिले फुल दिनुभएको मनमा त अलि रिस त उठेको छ नि, बुझ्छु नि म, यिनीहरू त किन सरकारमा गएको भन्नुभएको छ नि। त्यो रिस पनि हामीसँग होइन, त्यस्ता सरकारमा जाने हो भनेर तपाईँ रिसाउनु भएको त्यो पनि मलाई राम्रोसँग थाहा छ। तर म तपाईँहरूलाई एउटा कुरा एकदमै स्पष्ट पार्न चाहन्छु। चुनाव जित्नका लागि प्रतिपक्षमा बसे पनि प्रतिपक्षमा बसेर अझ हल्ला गर्न पाइन्छ, अझ बढी व्यक्तिका विरुद्ध बोल्न पाइन्छ, बोले मात्र पुग्छ। तर काम गर्न र देश बनाउनका लागि सिंहदरबार कसरी चल्छ भनेर केही समय हेर्नै पर्ने थियो, हेर्नै पर्छ र त्यो हेर्ने कामका लागि हामी उपस्थित भएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सुझबुझका साथ सोचेर बुझेर विचार गरेर जानेर फुकेर हामीले पाइला चालेका छौँ। र कतिले भन्छ सरकारमा गएर के गर्यो भनेर भन्छ। सरकारमा गएर हामीले के गर्यौँ होला त? दुईटा ठुला दल रातारात मिल्ने भयो, केही त गर्यौँ होला नि, त्यसै मिल्यो होला नि। न देशमा ठुलो कुनै महामारी आएको छ, न कुनै युद्ध भएको छ, न कुनै विशेष परिस्थिति अप्ठ्यारो बनेको छ, न संविधान बनाउनु पर्ने बेला छ, न ठुलो आन्दोलनको आँधीबेरी भएको छ। विरलै हुने यो घटना दुईटा ठुला दल मिलेका छन् भने त्यो के भएर मिलेका होलान्? केही त भएको होला, केही त गरिएकै होला। अब आम नागरिकले यो कुरा भन्दै हुन्छ, मैले धेरै भन्यो भने त ए धेरै नबोल धेरै नबोल भन्छन्। त्यस कारणले आजकल म तौलेर बोल्ने भएको छु। तर जति तौलेर बोले पनि ऐन मौकामा मलाई तपाईँले शिरमा आशीर्वाद दिँदाखेरि जे भन्नुभएको छ त्यो त म भुल्नेवाला छैन। म त्यसलाई शिरमा बोकेर हिँडेको छु, त्यसबाट विमुख हुनेवाला पनि छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज यो सानो भेटघाटमा म धेरै कुरा बताउन चाहन्न, यो अलिकति बताएर पनि बिग्रे जस्तो लाग्यो। सदनमा 25वटा फाइल तयार हुन्छ बजेटपछि भनेको, त्यसले पनि कुरा बिगारे जस्तो छ। अब 25वटा होइन 50वटा भन्दिनँ, अहिले मनमा नै राख्छु, मनमा नै राख्नु पर्ने रहेछ यहाँ कतिपय कुरा। त्यसैले हामीले एउटा नयाँ यात्रा सुरु गऱ्यौँ परिस्थिति बदल्नको निमित्त। यदि सदनमा योग्य होनहार मान्छेहरूलाई लिएर जान सकिएन भने त्यसले केही पनि फाइदा गर्नु भएन। त्यसैले हामीले त्यस्ता मानिसहरूको खोजी गर्दै सदनमा एक से एक होनहार मान्छेलाई लिएर जाने, नीतिका मार्फतबाट मुलुकलाई परिवर्तन गर्ने, क्षमतावान योग्य मानिसहरूलाई लिएर जाने अभियान सुरु गर्यौँ। सुरुवातका दिनमा यही चोकहरूमा माननीय हरि ढकालज्यू, जसलाई तपाईँले भोट र आशीर्वाद दुइटै दिएर पठाउनु भयो, जस्ता साथीहरूमाथि कतै कतैले सोधेका थिए जित्ने हो कि होइन, जिते पनि काम गर्ने हो कि होइन, भोट खेर जाने हो कि होइन भनेर बडो प्रश्न गर्नुभएको थियो। म आज हुन त धेरै समय बितेको छैन, 2 वर्षको यो लगभगको अवधिमा हामी सदनमा छौँ, तर आज म गर्वका साथ यहाँ सँगै उभिएर मेरा मित्र माननीय हरि ढकाललाई सँगै राखेर म गर्वका साथ भन्छु कि तपाईँको भोट खेर गएको छैन, हरि ढकाललाई हाल्नुभएको भोट खेर गएको छैन, तपाईँले हालेको भोट खेर गएको छैन। त्यो खेर नगएको आभास तपाईँले सदनबाट देख्नुभएको छ, समितिहरूबाट देख्नुभएको छ। बाँकी रह्यो आक्रमणको। अब राजनीतिको मैदानमा आएपछि यस्ता खुङ्खार खेलाडीहरूसँग खेल्न भनेर सँगै खालमा बसेपछि आक्रमण त भइरहन्छ। यसलाई मैले सामान्य कुनै ठुलो कुरो लिएको छैन। आए हुन्छ, मैले त त्यतिखेरै भनेको हो, आफ्नो सम्पूर्ण शक्ति लगाउनु, प्रमाणित के के गर्नुपर्छ गर्नु, कहाँ उभिनु पर्ने हो, कहाँ खडा हुनुपर्ने हो, कहाँ बयान दिनुपर्ने हो, कहाँ छलफल गर्नुपर्ने हो, कुन कोठरीमा फाल्ने हो, तयार भएर हिँडेको छु। म जनतासँग लुकेर र जनतालाई लुटेर हिँड्ने मान्छे होइन। जनतासँग यसै गरी चोकमा उभिएर आँखा जुधाएर कुरा गर्ने नेता बन्न चाहन्छु भनेर मैले हिजोदेखि भनेको छु, आज पनि छु। जबसम्म राजनीतिमा के जीवनमा रहन्छु, म आफ्नै हैसियत कसैलाई बुझाउनेवाला छैन। म यही हैसियतमा यसरी गर्छु। बाँकी जसलाई जे जे गर्न मन छ म तयार छु, आउनुहोस्, लगाउनुहोस् आरोप, जे जे आरोप लगाए पनि हुन्छ। मैले भनेको छु यतिले मात्र कहाँ हुन्छ र, यति हिलो छापाइले मात्र कहाँ हुन्छ र, अझ कति आक्रमण हुन्छ होला। सुरुवातका दिनमा त्यति पत्याएका थिएनन्, यो एउटाले जित्ने होला, अरूले के जित्लान् र, यता पनि हरि उठ्या छ, उता को उठ्या छ, खोइ उम्मेदवार पनि चिनेको छैन, घन्टी सन्टी भनेका छन्, त्यही एउटाले जित्छ भनेर हामीलाई हेपेर छोडेका थिए। अब त थाहा पाए सरकारमै जाँदा पनि यिनीहरूलाई के नै गर्ला र यसो हेर्छन् के गरे देख्यौ त भनेर भनिदिउँला भन्ने सोचेको थिएँ। हुँदा हुँदा काम गर्न पो थाले त। मन्त्रीहरूको कुरा हेऱ्यो, अलिक काम गर्ला जस्ता मन्त्री हाम्रै पार्टीको मात्र देखिन थाले। त्यसैले त्यो सबै भइसकेपछि हिजो त थाहा थिएन के हुने हो कसो हुने हो, एउटा मात्र जित्ने हो कि के हुने हो, हेपेर छोडेका थिए। अब त यिनीहरूलाई हेर्न भएन बा, सदनमा पनि यिनीहरू त चर्को चर्को छन्, समितिहरूमा पनि यिनकै चर्चा छ, सरकारमा आउँदा सबभन्दा बढी चर्चित यिनकै मन्त्री छन्, अब यिनलाई छोड्नुहुन्न भन्ने घन्टी हामीले बजायौँ, ढ्याङ्ग्रो तिनको मनमा ठोकिएको छ। अब एउटा भाष्य यो के रहेछ भने हल्ला चाहिँ वर्षौँसम्म चलाइदिएपछि हो कि क्या हो भनेर एका ठाउँमा आएर हो कि क्या नत्र किन भन्थ्यो होला भनेको चलन छ हाम्रोमा। हावा नलागी पात हल्लिन्न भन्ने चलन छ, परबाट अर्कोले फुकेको हामी देख्दैनौँ, हावा चल्न पात हल्ले भन्न ठाउँछु फुकेका छन्, पछाडि आफ्नो सम्पूर्ण फोक्सो फुट्ने गरी फुकेका छन्, अनि हावा नचलिकन हात पात हल्लिन्छ भनेका छन्। हावा चलेको होइन, तिनले फुकेका हुन्। त्यो नक्कली हावासँग म तर्सिनेवाला मान्छे होइन, मैले राम्रोसँग स्पष्ट पारेको छु। अब बाघ हुँ भन्नु पनि भएन, फेरि भैँसीले मारिदियो, नत्र बाघै हो भन्नु चिनिन्थ्यो, त्यो पनि भन्नु भएन। तर जति कमजोर सोचेका छन् त्यति कमजोर त रासोपा होइन, त्यति कमजोर घन्टी होइन, त्यति कमजोर रवि लामिछाने होइन। त्यसैले यो आजको यो छोटो भेटघाटमा म तपाईँलाई यति मात्र भन्न आइरहेको छु कि जुन विश्वास यहाँले गर्नुभएको छ त्यो विश्वासलाई हामीले बिउका रूपमा लिएका छौँ। तपाईँले रोप्नुभएको त्यो बिउ, त्यो बिउलाई 84मा लहलहाउने बाला लगाएर झाँगिने बनाएर सदनभरि लिएर जाने आशीर्वाद हामीलाई तपाईँबाट चाहिएको, किनकि चितवनसँग विशेष नाता छ। चितवनले एउटा लहर सुरु गरेको, चितवनले एउटा आँधी ल्याएको, यस्तो आँधी ल्याएको जुन आँधीले कसैलाई पनि घाइते बनाएन, कसैलाई पनि चोट लागेन। बस मतपत्रमा भोट हालेर घन्टी बजाएर चितवनले सुरु गरेको यो आँधीलाई, यो अभियानलाई हामीले निरन्तरता प्रदान गर्नुपर्नेछ। धेरै भाषणमा, धेरै भेलाहरूमा, धेरै आमसभाहरूमा अब धेरै आउनेवाला छैनन्, म यहाँलाई स्पष्ट पार्न चाहन्छु। किनकि हामीलाई थाहा छ नेपाली जनताले अब स्पष्ट थालिसके। काङ्ग्रेसको सरकार हामीले वर्षौँ हेरेकै हो, एमालेको सरकार सँगै वर्षौँ हामीले हेरेकै हो। अब म्याथमेटिक्समा भयो माइनस र माइनस प्लस हुन्छ होला, राजनीतिमा के प्लस हुनेवाला छ र? यता पनि हेऱ्यो उता पनि हेरिसकेको छ। अब हेरिसकेकाहरूको यो मिलनले कहाँ पुर्याउँछ त्यो हेर्न बाँकी छ। हामीले शङ्काको सुविधा दिएका छौँ, गर्नुहोस्, राम्रो गर्नुहोस्, यो देशका लागि बेस्ट उपलब्धि ल्याउनुहोस्। यो हाम्रो आवश्यकता नै छैन भन्ने प्रमाणित गरिदिनुहोस्, हामी खुसी हुनेछौँ। यो देश बन्नु पर्यो, तपाईँहरू मिलेर यो देशका जनताका आवश्यकता पुरा गर्नुहोस्, देशको बेथिति अन्त्य गर्नुहोस्, भ्रष्टाचारको अन्त्य गर्नुहोस्, सम्पूर्ण कामहरू सम्पन्न गर्नुहोस् र जनताका गएर भन्नुहोस्, हेर्नुहोस् हामी पुराना दलले नै सबै काम गर्ने भन्नुहोस्। योभन्दा ठुलो अवसर के यो 3 वर्ष काङ्ग्रेस एमालेको सरकारले गरोस्, मेरो शुभकामना छ, गरोस्। तर गर्छ गर्दैन, बेग्ला बेग्लै अनुभवमा हामीले हेरेका छौँ। गरेनछ भने नेपाली जनताले विकल्पका रूपमा नयाँ नयाँ अनुहारहरूलाई स्ट्यान्ड बाई राखेका छन्। एउटा सङ्केत गत चुनावमा हामीले देखाइसकेका छौँ। अब फेरि पनि भन्छु, मेरो शुभकामना छ दुई राजनीतिक दलहरूलाई, मेरो मनदेखिको शुभकामना छ, गरेर देखाउनुहोस्। तर यस्तो नहोस् कि जसरी रातारात सरकार बन्यो, यसलाई अन्तिम भोज हो, त्यसैले आऊ भाइ तिमी पनि आऊ म पनि आऊ, काले काले मिलेर खाउँ भाले नगर्नु होला। मेरो यति शुभकामना मात्र छ उहाँहरूलाई, यति मात्र शुभकामना छ। यही अन्तिम भोज हो, यसपछि चाहिँ के हो के हो, यताबाट घन्टी बजाउँदै आएको छन्, उताबाट लोगो लिएर आएको छन्, हामीलाई फटाउने पो हुन् कि बजाउने पो हुन् कि भनेर ल आऊ मिलौँ भनेर मिलेको होइन होला भन्ने म आशा र अपेक्षा गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले गर्नुपर्ने कामहरू धेरै छन्, त्यसैले हामी त्यो यात्रामा अगाडि बढेका छौँ। पार्टीका रूपमा हामीले गर्नुपर्ने धेरै चिजहरू सुरुवात हुँदैछ। एउटा राजनीतिक दललाई अनेक किसिमका झमेलाहरू आइलाग्छन्, एउटा मान्छेको जीवनमा, राजनीतिक दलको जीवनमा अनेक समस्याहरू आइपर्छन्। तपाईँ हामीले देखेका छौँ, कयौँ बुवाहरू हुनुहुन्छ उहाँहरूले आफ्नो जीवनमा कयौँ घटनाहरू देख्नुभएको छ। यसलाई सामान्य रूपमा लिनुपर्छ।